nepalnews.com. News from Nepal as it happens.
Nekapa dash माओवादीले संविधान सभा मार्फत संविधान निर्माणका लागि सर्वपक्षीय राष्ट्रिय राजनैतिक सभा बोलाउनु पर्ने प्रस्ताव गरेको छ। सोमबार बिहान प्रधानमन्त्री सुशील कोइरालाको आह्वानमा प्रधानमन्त्री निवास बालुवाटारमा भएको बैठकमा संविधान सभाका मुख्य तीन दल र बाहिर रहेको नेकपा ड्यास माओवादी बीचको वार्तामा मोहन वैद्यले यस्तो प्रस्ताव राख्नु भएको हो। चार दलको संयुक्त वार्तामा नेकपा ड्यास माओवादीका अध्यक्ष वैद्यले विगतमा भएका सहमति कार्यान्वयन र जनताको संविधान निर्माणका लागि सर्वपक्षीय राष्ट्रिय राजनैतिक सभा बोलाउनु पर्ने प्रस्ताव राख्नु भएको बैठकपछि उपाध्यक्ष सीपी गजुरेलले जानकारी दिनुभयो।
सर्वपक्षीय राष्ट्रिय राजनीतिक सभा बोलाउनुपर्छ भन्ने हाम्रो माग छ र त्यसको चाहिँ क्षेत्राधिकारको हामीले कुरा उठाएका छौँ। विगतमा भएका सबै सहमतिहरूलाई कार्यान्वयन गर्नुपर्छ, सहमतिबाटै कार्यान्वयन गर्नुपर्छ। कैयौँ सहमति कार्यान्वयन भएका छैनन् भन्ने कुरा छ। अब यसको आयोजक चाहिँ तत्काललाई चार दलहरू हुनुपर्छ। त्यसमा नेपाली कङ्ग्रेस, एमाले, एकीकृत नेकपा माओवादी र हाम्रो पार्टी, चार दल त्यसको आयोजक हुनुपर्छ र त्यो व्यवस्थापन चाहिँ नेपाल सरकारले गर्नुपर्छ। र अब त्यसमा पछि गएर सहभागी सम्पूर्ण यहाँ भएका राजनीतिक दलहरू, संविधान सभाभित्र भएका 31 दल र बाहिर भएका 33 दल चाहिँ समावेश गराइनुपर्छ र त्यो सर्वपक्षीय राष्ट्रिय राजनीतिक सभाको गठन गरिनुपर्छ।
नेकपा ड्यास माओवादीको प्रस्तावमा प्रधानमन्त्री सहित बैठकमा सहभागी मुख्य तीन दल नेपाली कांग्रेस, नेकपा एमाले र एकीकृत नेकपा माओवादीका शीर्ष नेताहरूले माओवादी प्रस्ताव सकारात्मक रहेकाले आआफ्नो पार्टीमा छलफल गरेर पछि पुनः नेकपा ड्यास माओवादीसँग छलफल गर्ने बताएका छन्।
उहाँहरूले यसमा आफ्नो प्रस्तावहरू दिनुभएको छ। त्यसबारे हामी पार्टीहरूमा छलफल गरेर उहाँले सर्वपक्षीय राजनीतिक सभा आयोजना गरौँ भन्नुभएको छ र त्यसमा संविधान सभाभित्र रहेका दलहरू र बाहिर बहिष्कार गरेका दलहरूको संयुक्त एउटा सभा गरेर त्यसबाट चाहिँ एउटा निकास खोजौँ भन्नुभएको छ। यस विषयमा चाहिँ सबैले आफ्नो पार्टीमा सल्लाह गर्ने भन्ने कुरा।
संविधान सभा चुनावमा सहभागी गराउने प्रयास सफल नभए तापनि संविधान सभा मार्फत संविधान बनाउन नेकपा ड्यास माओवादीको सहभागिता आवश्यक भएकाले संविधान सभाभित्र रहेका दल र बाहिर रहेका दल मिलेर जानुको विकल्प नभएकोमा मुख्य दलहरू सहमत भएका छन्। संविधान सभाका मुख्य तीन दल र बाहिर रहेको नेकपा ड्यास माओवादी बीच आज बालुवाटारमा भएको छलफल सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.